नमस्कार आदरणीय दर्शकवृन्द, आज म तपाईहरुमाझ एउटा क्रिकेटको खबर लिएर आएको छु। अब सुपर सिक्समा T20 world cup छनौट तालिका अन्तर्गतको सुपर सिक्समा पुग्ने टिमहरू कुन कुन रहेका छन् र कहिले कहिले ती सुपर सिक्सका लागि गेमहरू खेलिँदैछन् त, आज म तपाईहरुलाई यो बारेमा सम्पूर्ण डिटेल्समा बताउनेछु। अब नेपालले कसरी खेल्छ, कहिले कहिले कुन कुन टिमसँग खेल्छ, नेपाल कुन तालिकामा परेको छ, त्यो सम्पूर्ण म तपाईहरुलाई जानकारी दिनेछु। नेपाल चाहिँ समूह बी अथवा समूह 2 मा अन्तर्गतमा रहेको छ र यहाँ हामी तपाईहरुलाई जानकारी दिउँ, यसमा हरेक समूहका दुई दुईवटा टिमहरू चाहिँ सुपर सिक्समा पुग्नेछन् र जम्मा तीनवटा टिम चाहिँ बाहिरिनेछन्। तीनवटा समूहबाट एक एकवटा टोली त्यहाँबाट बाहिरिनेछन् र प्रत्येक समूहबाट दुई दुईवटा टिम चाहिँ सुपर सिक्सका लागि जानेछन्। समूह एमा रहेको छ युएई, मलेसिया र कतार। यहाँनिर तपाईँ हेर्ने हो भने युएई एकदमै बलियो टिम हो, मलेसिया अलिक कमजोर टिम मानिन्छ र यसबाट युएई जान सक्छ। त्यस्तै गरेर समूह सी अन्तर्गत रहेको छ आयोजक टिम ओमान, पपुवा न्युगिनी, सामोआ रहेका छन्। यहाँनिर अब ओमान निकै नै राम्रो टिम रहेको छ र हामीले क्रिकेटको बारे कुरा गर्दैछौँ भने नेपाल भने दोस्रो समूहमा रहेको छ। दोस्रो समूहमा रहेका टिमहरू कुवेत, जापान, नेपाल रहेका छन्। पहिलो कुवेतसँग खेलिन्छ, दोस्रो जापानसँग खेलिन्छ। योभन्दा अगाडि हङकङमा खेलेको थियो नेपालले, जहाँ नेपाललाई कुवेतले हराएको थियो। यसले गर्दा कुवेतलाई एउटा बलियो टिम पनि मान्न सकिन्छ र जापान पनि निकै बलियो नै छ। जे भए पनि नेपालले दुवै टिमलाई हराउन सक्ने क्षमता चाहिँ राख्छ र सक्छ पनि। र पक्कै पनि आशा गरौँ नेपालले चाहिँ यो सुपर सिक्समा पुगोस्, हाम्रो शुभकामना छ। यहाँबाट सुपर सिक्समा पुग्न सक्ने टिमहरू चाहिँ कुन कुन छन् त भनेर हामी भन्न सक्छौँ। जस्तै समूह एबाट युएई र कतार जान सक्ला। समूह बीबाट नेपाल, कुवेत, पपुवा न्युगिनी र ओमान चाहिँ समूह सीबाट जम्मा 6वटा टिम सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सबाट फेरि 3वटा टिम वर्ल्ड कपको लागि क्वालिफाई हुनेछ। हामी नेपाललाई हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हामीसँगै रहनुहोला। यस्तै यस्तै विभिन्न जानकारीका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीलाई सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला भन्दै आजहरूलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सधैँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, हाँसिरहनुहोस्, मेरो हार्दिक शुभकामना छ।